रामेछापको खाडादेवी गाउँपालिका 5 पकरबासका किशोर पौडेल डेरी व्यवसायसँगै अकबरे खुर्सानी खेतीमा समेत सक्रिय हुनुहुन्छ। डेरीमै व्यस्त हुने उहाँले फुर्सदको समय खेतीमा खर्च गर्दै आउनु भएको छ। मर्चिङ प्रविधिमा गरिएको खेतीबाट उत्पादन राम्रो हुने र बजार मूल्य पनि आकर्षक हुने भएकाले खुर्सानी रोजिएको उहाँको भनाइ छ।
यो चाहिँ 2.5 रोपनीमा छ र यो एउटा मोडालिटीमा सक्सेस भइदियो भने हाम्रो जुन यो टोल गाउँ छ त्यसलाई नै एउटा अकबरेको हब बनाउने कि भन्ने चाहिँ मेरो चाहना हो।
मन्थली नगरपालिका 5 का युवा भरत कार्कीले 20 रोपनी जमिनमा कागती खेती गर्नुभएको छ। धान, मकै जस्ता बाली लगाउँदा उत्पादन कम हुने र बाँदर लगायतका वन्यजन्तुले बाली नष्ट गर्ने समस्या भएपछि उहाँले कागती खेती रोज्नु भएको हो। 2078 सालदेखि सुरु गर्नुभएको कागती खेती अहिले 1000 भन्दा बढी बोटमा फैलिएको छ।
मकै लगायो, अरू अन्य बाली लगायो भने बाँदर सधैँभरि जङ्गलको छेउमा सधैँभरि बाँदर चाहिँ एकदमै धेरै दुःख दिने ठाउँ, मृगदुम्सी खरायो लगायतका जङ्गली जनावरले दुःख दिने ठाउँ भएको हुनाले अब यसको विकल्पको रूपमा चाहिँ के हुनसक्छ त भनेर यो कागती खेती गरौँ न त, यसलाई कुनै जङ्गली जनावरले पनि दुःख नदिने, उत्पादन पनि ठिकै छ, बजार मूल्य पनि राम्रै छ भनेर मैले 78 सालबाट कागती खेती सुरु गरेको।
मन्थली नगरपालिका 5 कै रामबहादुर साई करिब 3 दशकसम्म काठमाडौँमा नर्सरी र पुष्प खेतीमा संलग्न हुनुहुन्थ्यो। तर केही वर्ष अघिबाट उहाँले गाउँमा ड्रागन, कागती, आँप, मेवा, अम्बा, बोधिचित्त सहित विभिन्न फलफूल खेती सुरु गर्नुभयो।
लगभग 5 देखि 6 लाख जतिको फल अनुमान गरेको छु। अहिलेसम्मको हेर्दाखेरि अहिले 2 लाखभन्दा बढीको चाहिँ बिक्री बजारमा गइसक्यो। जहाँसम्म लाग्छ अब मेरो लगानी चाहिँ यो सालबाट उठ्छ, यो जुन ड्रागनमा लगाएको लगानी चाहिँ।
आम्दानी बढी हुने र बजार सजिलो भएकै कारण उनीहरू ड्रागन सहित अमिलो जातका फलफूल, जुनार, सुन्तला र कागती खेती उत्पादनमा आकर्षित भएका हुन्। बजारमुखी फलफूल खेतीले गाउँमा आम्दानी मात्र होइन, जीवनस्तरमै परिवर्तन ल्याएको छ। नगदे खेतीबाट धेरै किसान आत्मनिर्भर बन्न थालेका छन्। कान्तिपुर समाचारका लागि रामेछापबाट नवराज श्रेष्ठको रिपोर्ट।